धरान आइकन 2024 को ताज जित्ने अवसर पाउनुभयो भने धरानका महिलाहरूको प्रतिनिधित्व कसरी गर्नुहुन्छ?
सुन्दरताको प्रतियोगिता भन्ने अघि आयो। सुन्दरता भन्ने बित्तिकै फेसियल सुन्दरता मात्रै होइन, अनुहारको सुन्दरता, आकृतिगत सुन्दरता मात्रै नभएर आफ्नो विचारको सुन्दरता, आफ्नो अभिव्यक्ति र व्यवहारको सुन्दरता पनि हुन्छ भन्ने चाहिँ हामीलाई लाग्दछ।
The top 5 finalists, सबैजनालाई बधाई, बेस्ट विशेस र एकदमै ध्यान दिएर प्रश्न सुनेर बिस्तारै लेख्नुहोला उत्तर। It's a very important question. त्यो भएर यदि तपाईँले बुझ्नुभयो भने फेरि सुन्नुहोला। So my final top 5 question for Mrs. Dharan Icon 2024 is नेपालीमा मिसेस धरान आइकन 2024 को 2024 मिसेस धरान आइकन 2024 को ताज जित्ने अवसर पाउनुभयो भने धरानका महिलाहरूको प्रतिनिधित्व कसरी गर्नुहुन्छ? उहाँहरूका समस्याहरू र महिला सशक्तिकरणको समाधान बारे कसरी बताउनुहुन्छ? भन्नुहोस्। धन्यवाद। फेरि प्रश्न एकचोटि म डेफिनेटली 2024 को ताज जित्ने अवसर पाउनुभयो भने धरानका महिलाहरूको प्रतिनिधित्व कसरी गर्नुहुन्छ? उहाँहरूका समस्या र महिला सशक्तिकरणको समाधान बारे कसरी बताउनुहुन्छ? धन्यवाद। My question, the opportunity to win the crown for Mrs. Dharan Icon 2024, how would you represent women of Dharan, their problems and solutions of women empowerment to the people in the society? Thank you so much. Good luck and best wishes. Do you want me to repeat it? Final? Okay, last final time भन्छु म, तपाईँहरूले सुनेर लेख्नुहोला। आइकन 2024 को ताज जित्ने अवसर।
क्लियर हुनुहुन्छ पाँचैजना? क्लियर हुनुहुन्छ? 3, 2, 1, सुरु। 6, 5, 4, 3, 2, 1, pen down, pen down, pen down. Okay, उहाँले अनुमति दिनुभएको छ। ओके, रेडी भइसक्नु भएको छ निर्णायकज्यूहरू पनि, सहभागी पनि। म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद सर माइकको लागि। Contestant number 11, contestant name Bhavi Limbu. म महिला सशक्तिकरण सम्बन्धी आफ्नो समुदाय, वडा तथा पालिकामा रहेका महिला वर्गहरू आफ्नो समस्या, स्वास्थ्य, शिक्षा र कानुनी अधिकार सम्बन्धी आवाज उठाउनेछु, जसले महिलाको आर्थिक, शिक्षा, समान रोजगार अवसरलाई सुनिश्चित गर्नका लागि कानुनी प्रावधानको प्रवर्धन गर्नलाई आफ्नो वडा तथा पालिकाको सहकार्य गरेर नेतृत्व।
Thank you for the question. My contestant number is 22 and my name is Sagun Khanal. The crown of Mrs. Dharan Icon is not materialistic but an opportunity provided for 1 year to voice out my opinion on issues of women empowerment. As I am an educated, independent woman who have passion, career and represent this city, I will inspire young women to be educated, independent and opinionated. If I win the crown tonight, I will use this platform to advocate for gender equality by raising awareness to people, educating public and sharing knowledge about the issues related to gender inequality. I will work with such organization. Thank you.
नमस्कार, म कन्टेस्टेन्ट नम्बर 12। म चाहिँ के भन्न चाहन्छु भने यस मिसेस धरान आइकन जितेका अवसरमा धरानका सम्पूर्ण महिलाहरूलाई हामी नारीहरू सधैँ नारी ऊर्जा र शक्ति अधिकारहरू खोज्न अगाडि बढ्नुपर्छ। एक नारी शिक्षित भयो भने परिवार शिक्षित बन्छ, परिवार शिक्षित भयो भने देश र समाज बन्छ। त्यसैले लैङ्गिक हिंसा, बाल विवाह, जबरजस्ती विवाहहरू रोक्न सचेतनमूलक हुने। धन्यवाद।
म धरानमा शिक्षालाई अगाडि बढाउन चाहन्छु किनभने हामी पछाडि छौँ र यति नै। धन्यवाद। Contestant number 20।
धन्यवाद। म प्रतियोगी अङ्क 10 लक्ष्मी राई। मेरो प्रश्नको उत्तर यस प्रकार रहेको छ। मिसेस धरान 2024 को उपाधि मैले यदि जिते भने म यस समुदायमा भएका महिलाहरूलाई एक उदाहरण महिला बनी महिलाहरूलाई सशक्तिकरण बनाउन शिक्षा, स्वास्थ्य, रोजगार आदि कुराहरूमा अघि बढाउन प्रोत्साहन गरी पिछडिएका महिलाहरूलाई अघि बढाउन आत्मबल स्वरूप विभिन्न सिपमूलक तालिमहरू, आत्मनिर्भर हुने तालिमहरू अगाडि ल्याएर अशक्त महिलाहरूको हक हितको लागि बोल्न सक्ने बनाउँछु। पिछडिएका महिलाहरूलाई हौसला प्रदान गरी अघि बढ्न उत्प्रेरणा दिन्छु, जसले महिलाहरूलाई आजको दिनमा अघि बढाउन सकोस्। हवस् त, धन्यवाद।
अन्तिम प्रश्न अथवा निर्णायक प्रश्न चिफ जजले सोधिसक्नु भएको छ। यो एन्सर सिटलाई लिइदिनका लागि म हाम्रो स्वयंसेविकाज्यूहरूलाई म अनुरोध गर्दछु। यही प्रश्नले नै यहाँहरूलाई विनर, फर्स्ट रनर अप र सेकेन्ड रनर अप बनाउँछ। यहाँले प्रश्नको उत्तर भनिसक्नु भएको छ, तयार पारिनु भएको छ। यहाँहरूलाई धन्यवाद पाँचैजनालाई र best of luck।
The winner of Mrs. Multimedia goes to contestant number 5, Mrs. Sindhu Subba. Contestant number 5, Mrs. Sindhu Subba.
Your choice.
सिन्धु म्यामले जित्नुभयो। त्यसै गरी पब्लिक चोइस पनि उहाँले हाइएस्ट भोटिङ ल्याएर जित्नु भएको छ। र मैले एउटा एनाउन्स के गर्न खोजेको भन्दाखेरि हामीले जुन एक महिनाको ट्रेनिङ अवधिलाई हेरेर अनि जुन हामीले गरेको हुन्छौँ, आजको दिनमा जजहरूले जुन निर्णय गर्नुहुन्छ सो कुरा उहाँहरूले देखाउनुहुन्छ। तर त्यो सम्पूर्ण कुरालाई हेरेर हामीले एउटा स्पेसल राखेका थियौँ, जुन अवार्ड हामीले अर्गनाइजर चोइस है, हामी अर्गनाइजरको तर्फबाट हामीले अर्गनाइजर चोइस राखेको थियौँ। सो अर्गनाइजर चोइस जित्नुहुने कन्टेस्टेन्ट चाहिँ अनि अहिले हाम्रो माझमा हुनुहुन्न, सायद उहाँ केही कारणले निस्किनु भयो। सो उहाँ हुनुहुन्न र पनि उहाँको सामान हामीले सुरक्षित राखिदिएका छौँ। यदि उहाँको कोही आफन्त हुनुहुन्छ भने उहाँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र जसको नाम रहेको छ हाम्रो सृजना लिम्बू है, सृजना लिम्बू उहाँको नाम रहेको छ। अनि जो कोही हुनुहुन्छ उहाँले उहाँलाई जानकारी गराइदिनु होला। उहाँको क्राउन, अवार्ड, गिफ्ट ह्याम्परदेखि लिएर सम्पूर्ण कुराहरू हामीसँग सुरक्षित रहने नै छ। सो यो कुरा हजुरहरू कोही आफन्त हुनुहुन्छ भने तपाईँहरूले यो कुरा उहाँलाई जानकारी गराइदिनु होला। Okay, thank you so much.
मेयर हर्क साम्पाङज्यूलाई स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र मायाको चिनो प्रदान गरिदिनु हुनका लागि एलएमसी मोडल एजेन्सी प्रणालीका अध्यक्ष दीपक गिरिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा उपस्थित मैले मान्नुपर्ने मान्य साथी विभिन्न ठाउँबाट निर्णायकको भूमिका निर्वाह गर्नका लागि आउनुहुने हाम्रा जजहरू, यो कार्यक्रमलाई सफल बनाउनका लागि विभिन्न सहयोग गर्नुहुने सङ्घ संस्था अलिक पृथक खालको अनुभव भइरहेको छ र यहाँनिर अब धेरै प्रतियोगीहरू हुनुहुन्थ्यो। उहाँहरू बिचमा चाहिँ एक खालको प्रतिस्पर्धा भएर जजहरूबाट मूल्याङ्कन भएर साथै पब्लिक भोटिङ पनि थियो भन्ने मैले अघि सुने। यो सम्पूर्ण कुराहरूबाट चाहिँ निर्णय पनि भइसकेको अवस्था छ। यो कार्यक्रम र यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा पनि आयोजना गर्नुहोला। म यो आयोजक टिमलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। कुनै पनि कार्यक्रम गर्नका लागि अत्यन्तै धेरै मेहनत गर्नुपर्ने हुन्छ। त्यो माथि यस्तो खालको कार्यक्रम को लागि त झन् साह्रै नै थुप्रै कुराको झोल गर्नुपर्ने हुन्छ होला जस्तो मलाई चाहिँ लागेको छ। यो सम्पूर्ण झोल गरेर यहाँले यो सहरमा, यो हाम्रो महानगरपालिकामा यति महत्त्वपूर्ण र डिफ्रेन्ट काइन्ड अफ एउटा कन्टेस्ट गर्नुभएकोमा म हाम्रो निश्चल सर साथै उहाँका टिम, सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू थुप्रै आयोजना गर्न सकियोस्। यहाँ अलिकति मैले अब थुप्रै रात गइसकेको जस्तो जस्तो पनि छ है। थुप्रै थुप्रै कार्यक्रमहरूमा भ्याउँदै भ्याउँदै आउँदाखेरि म अलिकति ढिलो पनि आइपुगेँ, क्षमा प्रार्थी छु। सुन्दरताको प्रतियोगिता भन्ने अघि आयो। सुन्दरता भन्ने बित्तिकै फेसियल सुन्दरता मात्रै होइन, अनुहारको सुन्दरता, आकृतिगत सुन्दरता मात्रै नभएर आफ्नो विचारको सुन्दरता, आफ्नो अभिव्यक्ति र व्यवहारको सुन्दरता पनि हुन्छ भन्ने चाहिँ हामीलाई लाग्दछ। र ती सम्पूर्ण एङ्गलबाट चाहिँ आजका प्रतियोगीहरूलाई चाहिँ नै मूल्याङ्कन गरिएको हो भन्ने मलाई चाहिँ लागेको छ। र यहाँहरू सम्पूर्णलाई म बधाई दिन चाहन्छु। जो प्रतियोगीहरू हुनुहुन्छ, एउटा नियम हो, खेलमा प्रतियोगितामा पहिलो दोस्रो तेस्रो हुने एउटा नियम हो, तर प्रतियोगी आफैमा विजेता हो। यहाँहरू सम्पूर्णलाई म त्यो अर्थमा बधाई दिन चाहन्छु प्रतियोगीहरूलाई। अघि भर्खरै त्यहाँ बसिरहँदाखेरि एकजना हाम्रो जजहरूमध्येको एकजना जजले भन्दै हुनुहुन्थ्यो, यो महिला र पुरुषको मात्रै कुरा हुन्छ यो संसारमा, हामी त तेस्रो जेन्डरलाई चाहिँ नै प्रतिनिधित्व गर्ने मान्छे, हाम्रो बारेमा पनि बोलिदिनुपर्छ है भन्दै हुनुहुन्थ्यो। हामी त मान्छे नै होइन के हो भन्ने लाग्छ भन्दै हुनुहुन्थ्यो। कति तपाईँको चाहिँ एकदमै मार्मिक कुरा उहाँ गर्दै हुनुहुन्थ्यो हाम्रो आजको जजहरूमध्येको एकजना। उहाँको त्यो भावनालाई म सम्मान गर्न चाहन्छु। हामी सबै मान्छे हौँ है, हामी सबै मान्छे हौँ र त्यस कुरालाई पनि धरान उपमहानगरपालिकाले गम्भीर रूपमा सोच्नेछ र यहाँले भनेको कुराले मन छोयो मलाई चाहिँ है। र यो विषयमा पनि साँच्चै नै बहसहरू छेडिनुपर्छ है। महिला र पुरुषको मात्रै कुरा, महिलाको प्रतियोगिता मात्रै, तर तेस्रो लिङ्गी जो हामी छौँ है, हाम्रो चाहिँ कहिले पनि कुरा हुँदैन भनेर चाहिँ त्यहाँ आएर मलाई दुई चार शब्द भन्दै हुनुहुन्थ्यो। अत्यन्तै कता कता नमजा नमिठो पनि लाग्यो। त्यो विषयमा पनि हामीले जनप्रतिनिधिहरू र सरकारमा बस्नेहरूले सोच्नुपर्दछ भन्ने कुरा मलाई लागेको छ। यो विषयमा म गम्भीर छु, हामी सबैजना गम्भीर बनौँ र यहाँ सम्पूर्णलाई सबै कुराको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै यो अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै राम्रो र युनिक टाइपको कार्यक्रममा मलाई बोलाएर चाहिँ प्रमुख अतिथि बनाइदिनु भएकोमा हाम्रो निश्चल सर लगायत आयोजक टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो दुई शब्द अन्त्य गर्दछु। नमस्कार, सबैको जय होस्।
Second runner-up of Mrs. Dharan Icon 2024. Mrs. Dharan Icon 2020 Season 1 is contestant number 10, Lakshmi Rai. उहाँलाई हार्दिक बधाई छ, उहाँलाई बधाई छ। यसै गरी म फर्स्ट रनर-अपको पनि नाम लिन लागिरहेको छु। उहाँलाई धेरै धेरै बधाई छ। कन्टेस्टेन्ट नम्बर 10 लक्ष्मी राई बन्नुभएको छ second runner up of Mrs Dharan Icon 2024 season 1। आजको यो ग्रान्ड फिनाले कार्यक्रममा सम्पूर्ण प्रतिस्पर्धीहरूबीच निकै नै कडा प्रतिस्पर्धा भएको थियो। कडा प्रतिस्पर्धाबाट उहाँ सेकेन्ड रनर अप बन्न सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँलाई आदरणीय व्यक्तित्वहरूले क्रमशः पुरस्कार दिइरहनु भएको छ। र यसै गरी म फर्स्ट रनर अपको लागि पुरस्कार वितरण गर्नको निम्ति म उहाँको नाम वाचन गर्न लागिरहेको छु। क्राउनको लागि।
आउँछु जुनिका पुसाई, उहाँ चाहिँ अफिसियल ड्रेस डिजाइनर हुनुहुन्छ। जुनिका पुसाई, उहाँलाई स्टेजमा निम्त्याउँछु। जुनिका पुसाई फर्स्ट रनर अप हुनुभएको छ मिसेस धरान आइकन 2024 सिजन 1 का फर्स्ट रनर अप फगिलिलो बनिसक्नु भएको छ। उहाँ प्रतियोगी अङ्क 11 हुनुहुन्छ। उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। अब आजको कार्यक्रमको प्रमुख आकर्षण को बन्ला त, को बन्ला त winner of Mrs Dharan Icon 2024 म अनुरोध गर्दछु। त्यसै गरी प्रमाणपत्रका लागि दीपक गिरी सरलाई अनुरोध गर्दछु। त्यसै गरी फिटनेस डमी चेकका लागि छोडा राईज्यूलाई अनुरोध गर्दछु। अब म ढिला नगरिकन आजका विनर यानि कि मिसेस धरान आइकन 2024 सिजन 1 का विनर को बन्नुभयो होला, म यहाँलाई सोध्छु। Any guesses from audience? Any guesses from audience? अब निकै रात छिप्पिँदै गइरहेको छ। हामी सबैलाई आफ्नो आफ्नो वासस्थानमा आफ्नो गन्तव्यमा पुग्नु पनि पर्नेछ। त्यसैले ढिला नगरिकन अब म I like to announce the winner of Mrs Dharan Icon 2024 Season 1 is. Any guesses? Last. अब म ढिला नगरिकन साँच्चै नै मिसेस धरान आइकन 2024 सिजन 1 का विजेता बन्न सफल हुनुभएको छ। प्रतियोगी अङ्क contestant number. अब चाहिँ म साँच्चै नै एनाउन्स गर्न लागिरहेको छु। मिसेस धरान आइकन 2024 सिजन 1 का विजेता बन्न सफल हुनुभएको छ। आजको ग्रान्ड फिनाले कार्यक्रममा यो चुम्लुङ भवनको भव्य र सभ्य कार्यक्रमको बिचमा प्रतियोगी अङ्क कन्टेस्टेन्ट नम्बर 2 2 22 भएको छ। कन्टेस्टेन्ट नम्बर 22 सगुन खनाल। अन्ततगत सगुन खनाल कन्टेस्टेन्ट नम्बर 22लाई मिसेस धरान आइकन 2020 को सिजन 1 को विजेता प्राप्त गरिसकेको छ। LNC model agency private लिमिटेडद्वारा आयोजित मिसेस धरान आइकन अवाई मिसेस धरान आइकन 2024 का विजेता बन्न सफल हुनुभएको छ। प्रतियोगी अङ्क 22, contestant number 22 Mrs Sagun Khanal. उहाँलाई धेरै धेरै बधाई छ। उहाँ लगायत सम्पूर्ण टिमलाई उहाँलाई चाहिँ क्राउन लगाउँदै हुनुहुन्छ आजका चिफ जज इभाना मानन्धर। अत्यन्तै अत्यन्तै यो निकै नै इम्पोर्टेन्ट मोमेन्ट रहेको छ। एलएनसी मोडल एजेन्सी प्राइभेट लिमिटेडद्वारा आयोजित अवाई मिसेस धरान आइकन 2024 सिजन 1ले विजेता प्राप्त गरिसकेको छ। कन्टेस्टेन्ट नम्बर 22 यानि कि उहाँको नाम रहेको छ सगुन खनाल। पुनः म नाम एकपटक फेरि दोहोऱ्याउँछु। सेकेन्ड रनर बन्न सफल हुनुभएको थियो कन्टेस्टेन्ट नम्बर 10, उहाँको नाम रहेको छ लक्ष्मी राई। त्यसै गरी फर्स्ट रनर अप बन्न सफल हुनुभएको थियो कन्टेस्टेन्ट नम्बर 111, ठगी लिम्बू पनि विजेता बन्न सफल हुनुभएको छ। सगुन खनाल प्रतियोगी अङ्क 22। उहाँहरू तिनैजना सम्पूर्ण 24जना सहभागीहरूलाई धेरै धेरै बधाई र नै त्यो नतिजा यहाँ देखिसकेको छ। यस बिचमा धेरै मेन स्पोन्सर, को स्पोन्सर, त्यसै गरी सपोर्टर, यो कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने विभिन्न सङ्घ संस्था, व्यक्ति, विभिन्न महानुभावहरूलाई आयोजक तर्फबाट धेरै धेरै धन्यवाद र हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आउने दिनमा पनि यस्तै कार्यक्रमहरूमा यहाँहरूको हेल्पिङ ह्यान्ड्स, यहाँहरूको साथ सहयोग, यहाँहरूको समर्थन अवश्य पनि रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, त्यसै गरी अतिथि अफिसियल कोरियोग्राफर, त्यसै गरी असिस्टेन्ट कोरियोग्राफर।